सो गाइज, आज चाहिँ मेरो सुन्दरी जल टु स्वयम्भूसम्मको यात्रा छ। So guys, welcome to moto vlog in Kathmandu. काठमाडौँमा मोटो भ्लगमा तपाईँलाई स्वागत छ। ल अहिले चाहिँ मामा भान्जी हामी यो बिबी चोक भन्ने सुन्दरी जलको बिबी चोक, सुन्दरी जल जटपाटी बाटो हो यो चाहिँ। मामा भान्जी चाहिँ घुम्न निस्किरहेछौँ ठुली भान्जीसँग। ठुली भान्जी कान्छी भान्जी हो, तर ठुली भान्जी चाहिँ ठुलीको छोरी भएर ठुली भान्जी भनेको। कान्छी बहिनीको छोरी चाहिँ उसको चाहिँ दिदी हो। अनि भान्जी र म निस्किरहेको छौँ। कान्छी र ठुलीको चाहिँ अलिक पर पर छ, अनि त्यो भएर कान्छी भान्जीसँग योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देख्नुभयो होला कान्छीको छोरी ठुली भान्जी। र अहिले चाहिँ म चाहिँ बेलुका यता ठुली बहिनीकोमा बसेको थिएँ, त्यो भएर चाहिँ अनि अर्को भान्जी चाहिँ घरमै छ। अनि हामी दुईजना चाहिँ एकछिन भान्जीहरूको स्कुल जाने बेला पनि हुन्छ एकछिनमा। अनि हामी चाहिँ अहिले 7:30 बजीतिर अघि पानी परिरहेको थियो, अनि एकछिन बिबी चोक पनि निस्क्यौँ न त। अब यहाँको मेन चोक भनेको बिबी चोक हो। बिबी चोक गयो त तिमी सुन्दरी जल गएर भन्ला कसैले कमेन्ट गर्ला, अनि छैन भन्नु त मिलेन। अनि बिबी चोक गइदिउँ भनेर चाहिँ हामी दुईजना निस्किरहेको छौँ। हामी बिबी चोक आइपुग्न आँटेछ है भान्जी, है है पल्लोपट्टि न यो पाहाड कटेर चाहिँ नुवाकोट आउँछ। नुवाकोट पनि जाने भनेको थियो। अब समयले कतिको साथ दिन्छ, समयले साथ दियो भने नुवाकोट पनि गइन्छ होइन। अब लाग्नु त पुरै बर्खा लागिसक्यो, अब हेरौँ मौसमले साथ दिएछ र समयले साथ दिएछ भने नुवाकोटतिर पनि घुम्न गइन्छ। बाइक हिजो बेलुका ज्वाइँले बाइक ल्याइदिएर जानुभएको छ होइन। यहाँ पठाउमा पैसा तिर्दा तिर्दा साफ भइयो कि, हुन त अब उहाँहरूको पनि एउटा कमाइ खाने बाटो हो भाँडो होइन, तर पनि अब आफ्नो बाइक हुँदा हुँदै पठाउमा किन पैसा तिर्ने भन्ने एउटा कुरा हो। त्यो भएर तिर्दा पनि कुनै समस्या छैन, तर अब आफ्नो बाइक हुनाले आफ्नै बाइकमा हिँड्नु पऱ्यो भनेर चाहिँ हिजो बेलुका ज्वाइँले बाइक ल्याइदिनु भएको छ। बाइक चाहिँ फेरि ज्वाइँको हो, मेरो बाइक चाहिँ फेरि झापामै छ होइन। अब यो मेन रोड भयो, मेन रोडबाट चाहिँ हामी यता छिरिरहेछौँ बिबी चोक। यता चाहिँ एउटा पुरानो घर रहेछ, अनि यो चाहिँ एउटा लग्जरियस घर बन्दै रहेछ, एकदम लग्जरियस भन्छ, कति सेम डिजाइन। सैनिक इलाका, यहाँबाट चाहिँ सैनिक इलाका आर्मी क्याम्प रहेछ। अब त्यहाँ चाहिँ भिडियो बनाइँदैन साथीहरू होइन। हामी चाहिँ यहाँ बिबी चोकमा भएको चाहिँ म्युजियम छ अरे एउटा, त्यो म्युजियमको चाहिँ अवलोकन गर्नलाई हिँडेको, तर गेटहरू त बन्द छ जस्तो छ। हेरौँ अवस्था के छ। यहाँ आइसक्यो अहिले। ल नानीहरू स्कुल जानलाई तयारी के हो। अहिले चाहिँ हामी यो म्युजियम सङ्ग्रहालयको पछाडि आएको छौँ। यहाँ चाहिँ गाउँखेती, मैले योभन्दा अगाडि भिडियोमा पनि भनेको थिएँ गाउँखेती। काठमाडौँमा चाहिँ मुख्य गरी गाउँखेती गरिन्थ्यो, अहिले चाहिँ घरहरू ज्यादा बनेको कारणले गर्दा खेती कम भएर अलिक कम भएको छ गाउँखेती। यो चाहिँ सबै सब्जी खेती हो, त्यहाँबाट पोल्ट्री फार्म छ, यहाँ पर भित्तामा पनि सब्जी खेतीहरू लगाएको देखेको थियो त्यहाँनिर। हामी घुम्दैछौँ यहाँनिर झापाली 8 काठमाडौँ साथीहरू। यो चाहिँ सब्जी खेतीको पोहोरहरू होला, टमाटरहरू उमार्न तयार सब्जीहरू, पानी जम्ने रहेछ यहाँनिर चाहिँ झ्याममा। So guys, welcome to moto vlog in Kathmandu. काठमाडौँमा मोटो भ्लगमा तपाईँलाई स्वागत छ। योभन्दा अगाडि तपाईँहरूले चाहिँ भान्जीसँग सुन्दरी जल बिबी चोकतिर घुमेको दृश्य हेर्नुभयो होइन। अहिले चाहिँ म मर्करी होटेल अगाडि छु। सो यात्रा जारी छ। यहाँ चाहिँ के हो, याङ्गोको अफिस रहेछ क्या हो त्यस्तो लाग्यो, याङ्गो लेखेको छ माथि। माइक चाहिँ मैले झोलामै छोडेछु होइन, ठुलो ब्यागमा, सानो ब्याग मात्रै बोकेर आएको छु। अब होप सो तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, साउन्ड राम्रो नआए पनि। र नेक्स्ट मोटो भ्लगमा चाहिँ तपाईँलाई साउन्ड माइकबाट अवश्य आउनेछ। आज चाहिँ दुःख सुख काम चलाउनु पऱ्यो। म निस्केको यो मर्कुरी होटलनिर आइसकेको छु। अनि म चाहिँ आज चाहिँ मेरो भनेको चाहिँ सो गाइज, आज चाहिँ मेरो सुन्दरी जल टु स्वयम्भूसम्मको यात्रा छ। स्वयम्भूमाथि मन्दिर चाहिँ म चढ्दिनँ होला होइन, मेरो अलिकति तलै काम छ। आज अब खानासाना खाएर मासु सासु सुँगुरको मासु खाएर टनक्क भएर बसेको छ। त्यही भएर आज मन्दिर चाहिँ गइँदैन। स्वयम्भूको मन्दिर पनि म तपाईँहरूलाई अवश्य ल्याउने छु होइन। सो जारी छ काठमाडौँको ठाउँ, अब झापाली पऱ्यो है। योभन्दा 10 वर्ष अगाडि म काठमाडौँ आएको थिएँ, त्यतिखेर साथीले नै कुदाउनु भएको थियो बाइक भने, उहाँ चाहिँ मेरो साथी। अनि आज चाहिँ म आफै कुदिरहेको छु यहाँनिर, त्यो भएर म्याप अनिवार्य चाहियो नै होइन। अझ फेरि हेलमेट अलिक खकुलो भएर अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। एनी how manage गरिरहेको छु मैले है। काठमाडौँको यो धुलो धुवा देख्नुहुन्छ तपाईँहरूले। हुन त हाम्रोतिर पनि एसियन हाइवेले गर्दाखेरि मेन हाइवेमा त धुलो उड्छ नै, तर यहाँ चाहिँ गाडीहरू बेसी गनाउँदो रहेछ क्या, गाडीको बेसी चाप भएर होला। म्याप ल्याएर कुदिरहेको छु म चाहिँ यहाँ साथीहरू। म चाहिँ अहिले काठमाडौँको रिङ रोडमै छु। तपाईँहरू यता देख्नुहुन्छ रामादा। यहाँ चाहिँ तपाईँको 12, 4, 16 वर्ष अगाडि यहाँ चाहिँ म पनि 7-8 दिन बसेको छु। त्यतिखेर भर्खर यो बिल्डिङ बन्दै थियो होइन, बन्दै थियो। म चाहिँ काठमाडौँ त्यतिखेर पनि काठमाडौँ आएको थिएँ काम गरेको कारणले। र त्यो बिल्डिङमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ मेरो साथी काम गर्थ्यो है, रुपेश। उसँग भेट नभएको पनि धेरै वर्ष भयो। अनि हाम्रो साथी डम्बरजी पनि, डम्बर थापा तपाईँहरूलाई थाहा छ, को पनि उसलाई पनि मैले त्यहाँ भेटेको थिएँ। सो त्यतिखेर यो बिल्डिङमा चाहिँ बसेको मलाई याद छ अहिले पनि। साथी त्यहाँ रुपेश मेरो साथी काम गर्दाखेरि म त्यहाँनिर बसेको थिएँ। 16 वर्ष अगाडि काठमाडौँमा केही काम परेको कारणले आएको थिएँ। साथीहरू हुनाले यहीँ बस्नु न, आउन मसँगै बस्छ भनेको कारणले गर्दाखेरि अलिकति काठमाडौँ बस्दा पनि सजिलो भएको थियो त्यतिखेर। र आज चाहिँ माइक छैन, अलिक म्यानेज गरिदिनु होला सुन्नका लागि है। ल्यान्डमार्क अनि यता कतार भिसा यहाँ छ तपाईँहरूको। म अगाडि बढिरहेको छु। मोटो ब्लग आज त्यति धेरै हुन्न होइन, साउन्ड छैन त्यही भएर राम्रो हुन्न तपाईँहरूलाई। अनि खासै साउन्डमा क्लियरिटी आएन भने हेर्नै के मजा आउँछ र, बेसी आवाज गाडीको ध्यान हो, साउन्ड ब्लास्टर आइरहेको छ होइन साथीहरू। तर नि काठमाडौँमा यात्री प्रवीण काठमाडौँमा पनि बाइक कुदाउँदैछ है भन्ने कुरो एउटा जानकारी हो। मोटो भ्लग गर्दैछ काठमाडौँमा भनेर एउटा उदा जस काठमाडौँ आएको चाहिँ म पनि काठमाडौँमा नै बाइक कुदाएँ मैले भन्ने एउटा कुरा भयो। काठमाडौँमा बाइक कुदाउनु त्यति ठुलो कुरो त होइन, तर पनि एज अ मोटो भ्लग भएको कारणले 1-2 मिनट भयो भने बाइक त कुदाउनु पऱ्यो नि काठमाडौँमा होइन। यसरी जाम लाग्छ काठमाडौँमा, थाहै छ तपाईँहरूलाई। यहाँबाट छिराउन सबले छिरायो, यहाँबाट म पनि छिराउनु पर्छ यार। आफू पऱ्यो नेपाली, जसले जस्तो गर्छ त्यस्तै सिक्ने त हो नि। र राम्रो सिक्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो होइन, नराम्रो गर्नु भएन, नराम्रो सिक्नु भएन। अब खाली छ, खालीमा छिरायो उहाँहरूले, मैले पनि छिराउनु त्यस्तो समस्या नपर्ला। बत्ती त बलि नै रहेछ, तर अघिदेखि स्टप भएको कारणले गर्दाखेरि चाहिँ अलिक समस्या आइपरेको रहेछ। 37, 36 सेकेन्ड, 35 सेकेन्ड छ, कटिसक्नुपर्ने हुन्छ। निकै जाम रहेछ। यहाँबाट साइड हान्नु पऱ्यो यार। हेलमेट खकुलो भएको कारणले गोप्रो निकै मलाई तल तानिरहेछ। यहाँ फेरि रोक्नु मिल्दैन हो काठमाडौँमा, जहाँ पायो त्यहीँ फाइन हानिदिइहाल्छ फेरि। यहाँ पर गएर रोक्नु पऱ्यो। यहाँ छिरेर रोक्नु पऱ्यो। ए ल गाइस, आइयो घर आइपुगेँ। यसो आराम गर्दैछु खाजासाजा खाएर।
हातमुख अघि नै धोएर होइन, खाजा खाएर आराम गरेको। आजको भ्लगमा तपाईँहरूलाई साउन्ड चाहिँ मैले राम्रो दिन सकिनँ होइन, र धेरै पनि मैले खिचिनँ थोरै, किनभने माइक चाहिँ घरमै बिर्सेको कारणले गर्दाखेरि ब्यागमा ठुलो झोलामा रहेछ माइक चाहिँ, सानो झोलामा हालेँ होला भन्ने आशा गरेर म हिँडेको, तर हालिनँ रहेछु। र अलिकति टाउको पनि अलिक सानो भएछ क्या यहाँ, अनि हेलमेट पनि अलिक खकुलो भएर अलिक अप्ठ्यारो भयो मलाई। भोइस ओभर गर्दा त हुन्थ्यो, अनि अप्ठ्यारो भएपछि त्यही भएर मैले त्यति मात्रै सर्ट हानेँ। र अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। सो अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you next vlog.